गोरखापत्रको एकदमै पुरानो हिस्ट्री छ। मैले अहिले ठ्याक्कै सम्झिँदाखेरि म गभर्नर हुनुभन्दा एक दिन अगाडि मात्रै पनि म मदन पुरस्कार पुस्तकालयमा गएर पुरानो गोरखापत्रको अङ्कहरू हेर्दै थिएँ। अनि सरप्राइजिङली 1958 सालको एउटा अङ्क हेर्दाखेरि त्यो महाराज देव शमशेर प्रधानमन्त्री भएपछि त्यो सेलिब्रेसन भइरहेको हुन्छ। अनि त्यसको पार्टी एक दिन चाहिँ इभिनिङमा पार्टी हुन्छ इन्द्रचोकमा, दिल्ली बस्नेतको घरमा या कसकोमा, सबै व्यवसायीहरू त्यहाँ जान्छन्। अनि महाराज देव शमशेरसँग उनीहरूको रिक्वेस्ट के हुन्छ भने हामीले इम्पोर्ट गर्दाखेरि धेरै दुःख पायौँ, फरेन एक्सचेन्जसँग रिलेटेड दुःख भयो, त्यसलाई चाहिँ फेसिलिटेट गरिदिनु पर्यो, फरेन एक्सचेन्जको विदेशी मुद्राहरूको दुःख भयो। अनि नयाँ महाराजले चाहिँ म त्यसमा काम गर्छु भनेर आश्वासन दिएपछि व्यापारीहरू एकदम खुसी भयो। पछि अगेन हेर्दाखेरि गोरखापत्र र हाम्रो रिलेसनसिप के हो भन्ने होला, तर पहिलो गोरखापत्रहरूबाटै पनि हामीले धेरै इकोनोमिक एक्टिभिटीहरू, सुरुको इकोनोमिक स्पेसली मिड राणाकालको इकोनोमिक एक्टिभिटीहरू बुझ्न चाहिँ एकदमै काम लाग्ने पुरानो छ। र गोरखापत्रले त्यो बेलादेखि नै इकोनोमिक न्युजहरूलाई क्यारी पनि गरिराखेको छ, पहिला पब्लिस गरिराखेको छ। एकदमै इन्ट्रेस्टिङ न्युजहरू छ। म तपाईँहरूलाई रिक्वेस्ट पनि के गर्छु भने वास्तवमा हामीले 2007 सालको क्रान्तिपछि त्योभन्दा अगाडि चाहिँ को बारेमा धेरै मतलब गर्न छोडेका छौँ। त्योभन्दा अगाडिको एडमिनिस्ट्रेटिभ स्ट्रक्चरहरूको बारेमा, त्योभन्दा अगाडि कसरी शासन चलाइएको थियो, रेभेन्यू कस्तो थियो, वेल्थको सम्पत्तिको डिस्ट्रिब्युसन के थियो भन्नेमा धेरै मतलब गर्दैनौँ। त्यही भएर हामीलाई 7 सालभन्दा अगाडिको प्रशासनिक संरचनाको बारेमा धेरै थाहा छैन। तर त्यसरी ठ्याक्कै जिरो ग्याप हुन जरुरत थिएन। र गोरखापत्र म मदन पुरस्कार पुस्तकालयमा गरे जस्तै तपाईँहरूले पिडिएफमा कन्भर्ट गरेर सबै सर्वसाधारणलाई उपलब्ध गराइदिनु होला भन्ने रिक्वेस्ट पनि म गर्छु। सजिलो पनि हुन्छ, यसले हाम्रो ज्ञानको दायरा पनि बढाउँछ। कतिपय रिसर्चरहरूले चाहिँ त्यो पहिलाको गोरखापत्रहरू हेरेर पहिलाको राणाकालीन शिक्षादेखि अरूमा राम्रो न्युज क्यारी पनि गरेर देख्छु मैले। तर यसलाई सर्वसाधारणमा यसलाई धेरै अप्ठ्यारो पनि किन बनाइदिनु पऱ्यो? अहिले त तपाईँहरूले पुरानो पिडिएफ कपीहरू राखिदिने हुन्छ। मैले त सुरुको 10वटाको पिडिएफ गरिदिनु है भनेर मदन पुरस्कारमा भनेको थिएँ। त्यो माइक्रोफिल्म चाहिँ पढ्न एकदम गाह्रो हुने। यस्ता खालको पुरानो अङ्कहरू तपाईँहरूले आफ्नो भित्र मात्रै नराखेर यसलाई चाहिँ सर्वसाधारणको पहुँचमा घरैबाट रिसर्चहरू गर्न सक्ने गरेर गरिदिनु भयो भने हामी इकोनोमिस्टहरूलाई पनि र पुरानो कुराहरू राम्रोसँग बुझ्नलाई कसरी स्थिति यहाँसम्म आइपुग्यो भनेर बुझ्नलाई पनि सहयोग हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो मेरो एउटा पहिलो रिक्वेस्ट भयो। अनि अर्को आजको तिनवटा एकदमै राम्रो, तिनटै फेरि अर्थतन्त्रसँग रिलेटेड टपिक्सहरू चुज गर्नुभएको छ। एउटा स्मार्ट पूर्वाधारहरू, अनि अर्को व्यवसायहरूको मनोबल र तेस्रो चाहिँ पुँजी परिचालन सम्बन्धी तिनवटा सेसन्सहरू छ। तिनटै भेरी डियर टु मी। म आफ्नो पहिला पनि योजना आयोगमा काम गर्दा पनि पूर्वाधारहरूको विकासमा हामीले जोड दिनुपर्छ र यो नै हाम्रो दीर्घकालीन अर्थतन्त्रको ड्राइभर हुन्छ भन्ने विश्वास गर्ने मान्छे हो। र अहिले हामीले सडक पूर्वाधारहरूमा एकदमै धेरै नै इन्भेस्टमेन्ट पनि गरेका छौँ। अब होपफुल्ली 1-2 वर्षमा यो पहिलो एक्सप्रेसवे पनि बनेर भ्याउला र इस्ट वेस्ट हाइवेको चाहिँ वाइडेनिङ पनि अगाडि बढ्ला भन्ने छ। र राष्ट्र ब्याङ्कमा म गइसकेपछि पनि मान्य यातायात मन्त्रीज्यू अहिले मैले देख्दिनँ, तर उहाँहरू र यो इनर्जी उसलाई पनि मैले उहाँहरूलाई के भनेको थिएँ भने गभर्मेन्टले ठुलो खर्च गर्न आँट गरोस्, ब्याङ्किङ क्षेत्रबाट हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ भनेर अहिले यो जुन बन्डहरू जारी गर्नेमा पनि हिजो अस्तिसम्म नै हाम्रो नेगोसिएसन भइराखेको थियो। इनर्जी ऊर्जा क्षेत्रमा चाहिने खर्चहरू, त्यसपछि गएर अरू इभन म यातायातमा पनि त्यही भन्छु, राम्रो खर्च गर्न कोसिस गरौँ। यातायात पनि योभन्दा धेरै राम्रो बनाउन सकिन्छ। जति हाम्रो छ त्यो हाम्रो सम्भावनाको केही प्रतिशत मात्रै पनि हामीले प्रयोग गरिराखेका देखिँदैन। त्यो चाहिँ यातायातमा नै ठुलो लगानी गर्न हामी आँट गरौँ। हामीसँग धेरै त्यसको लागि चाहिँ धेरै गर्न सक्ने क्षमता छ र त्यसको लागि राष्ट्र ब्याङ्कबाट पनि हामी सहजीकरण गर्छौँ भनेर भनेका छौँ। र मनोबल जहाँसम्म छ, म सबै व्यवसायी साथीहरूलाई भन्छु, तपाईँहरू उच्च मनोबल लिएर काम गर्ने हो। योभन्दा प्रतिकूल परिस्थितिमा पनि मान्छेहरूले मेहनत गरेका छन्। सबै देशहरू विपन्न हुँदाखेरि धेरै कारणहरू हुन्छ, तर हामीहरू त्यस्तो अप्ठ्यारो सोचेर बस्नुपर्ने कुरा केही पनि छैन। अघि अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, हामीहरूले धेरै खालको सकहरू पार गरेर यहाँ आइपुगेका छौँ। हाम्रो देशमा 20 वर्ष अगाडि आन्तरिक अन्तर्द्वन्द्व थियो, लडाइँ थियो, राजदरबार हत्याकाण्ड भएको थियो, होइन, यत्र भुइँचालोहरू भयो, धेरै खालको सकहरू भएको भइ गरिराखेको छ।
त्यो गरेर हामी त्यही पनि दुई चारवटा कुराहरू छन् जसले चाहिँ हामीलाई स्टेबल बनाइरहेको छ। त्योमध्ये सबैभन्दा प्रमुख एक चाहिँ हाम्रो निर्वाचनहरू आवधिक रूपमा भइरहेको छ र निर्वाचनहरू फेयर भएको भन्नेमा सबैले विश्वास गरिरहेका छौँ अहिलेसम्म। त्यही भएर कम पैसा भएको मान्छेहरूले पनि त्यत्तिकै स्वतन्त्र रूपमा लडेर पनि मान्छेले जितिरहेका छन्। हरेक निर्वाचनमा ट्रेडिसनल पार्टीदेखि बाहिरका मान्छेहरूले पनि जितिरहेका छ। त्यही भएर चाहिँ यी चिजहरूले हाम्रो सबै खालको सकहरूलाई एब्जर्भ गर्न सक्ने बनाइदिएको छ हाम्रो मुलुकलाई। त्यो भएको हुनाले म व्यवसायी साथीहरूलाई पनि सबैलाई राम्रो मनोबल राखेर र हाम्रो यो कन्ट्री अब राइट डिरेक्सनमै जान्छ, स्थिर नै हुन्छ। हाम्रो यसलाई चाहिँ स्थिर बनाउने केही यो ब्याकअपहरू छन् होइन, त्यसमा चाहिँ विश्वास गरौँ भनेर भन्न म चाहन्छु। र थर्ड चाहिँ जुन पुँजी परिचालन सम्बन्धी तपाईँले गर्दै हुनुहुन्छ, हामीहरूले केही रेगुलेटरी चेन्ज मात्रै गर्ने हो भने अहिले अन्तर्राष्ट्रिय रूपमा कम्पेरिजन गरेर हेर्दाखेरि हाम्रो ऋण 10 अरब डलर जति अराउन्डमा छ वैदेशिक ऋणहरू होइन। त्यो भनेको त्यस्तो सिग्निफिकेन्ट एकदमै ठुलो लो हामी अप्ठ्यारोमै पर्छौँ कि भनेर सोच्नुपर्ने अवस्था होइन। धेरै जसो यो मध्ये बाइलेटरल लोनहरू हो, अलमोस्ट 80%, त्यो भनेको लो इन्ट्रेस्ट रेटको ऋणहरू हो। त्यही भएर पहिला पहिला मान्छेहरू मलाई थाहा छैन किन हो, एकताका चाहिँ सबैले श्रीलङ्का हुन्छ, ग्रिस हुन्छ होइन, यसो यसो भन्थे। हामीले सधैँ भन्यौँ कि यो होइन भनेर भन्यौँ होइन। यो खालि हल्लै मात्र फैलाएर हिँड्ने एउटा सानो समूह चाहिँ यहाँ सधैँ छ। तर हामीहरू पुँजी परिचालन गर्नको लागि अहिले पनि हाम्रो देश चाहिँ स्ट्रङ नै छ। आन्तरिक रूपमा पनि हाम्रो ब्याङ्किङ सिस्टमहरूसँग इनफ पैसा छ र हामी बाह्य रूपमा पनि हामीले कसेर लाग्ने हो भने पैसा उठाउन सक्ने ठाउँमा हामी छौँ। म यही कुरा तपाईँहरूलाई भन्छु, खालि नीतिगत स्पष्टता, नीतिगत कुरो बुझेर नीतिगत प्रबन्ध गर्ने क्षमता हामीलाई चाहिएको छ, कन्फिडेन्स पनि चाहिएको छ। अब केही राजस्व परिचालनका केही इस्युहरू होलान्, तर हामीहरू आजको जुन बिन्दुमा छौँ त्यसमा चाहिँ हामीले मुलुक परिवर्तन गर्न सक्ने ठाउँमै छौँ। यो कुरो चाहिँ तपाईँहरू सबैले यसलाई चाहिँ पोजिटिभ रूपमै लिनुभयो भने यसैले मनोबललाई पनि जोड मतलब राम्रो ठाउँमा लैजान्छ जस्तो मलाई लाग्छ। मैले अहिले यति नै राखेँ। राष्ट्र ब्याङ्कको तर्फबाट हामीहरूले गोरखापत्रलाई पनि तपाईँहरूको 125औँ, यो भनेको ठुलो माइल स्टोन हो। हाम्रो जस्तो देशमा 125 वर्षसम्म सर्भाइभ गरेको अर्गनाइजेसनहरू हुँदैन, एकदमै कम होला। मैले त निजामती किताबखाना एउटा जङ्गबहादुर पालामा सुरु भएको अनि नेपाल सेना 1819 सालमा स्थापना भएको भन्छौँ होइन हामीले। त्यो सो केही संस्थाहरू मात्रै छ जो यति पुरानो छ होला, दरबार हाई स्कुल होला, अर्को अरू के छ पुरानो गोरखापत्रभन्दा पुरानो अहिलेसम्म सर्भाइभ भएको अरू कुनै संस्थाहरू छ सम्झिनुहुन्छ? सो केही मात्रै छौँ होइन। त्यो केही ह्यान्डफुलमा पर्न पाउने भनेको धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। म तपाईँहरूको सफलताको लागि शुभकामना दिन्छु राष्ट्र ब्याङ्कको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भन्दै म अहिले मेरो मन्तव्य यहीँ राख्छु। हस्, धन्यवाद। जय नेपाल।